ठिक्क उमा बनाएन हाल्दै त
त गाइज अघि भर्खर यहाँ देख्न सक्नुहुन्थ्यो कस्तो थियो। अहिले चाहिँ यहाँ पुरा पूजा यहाँ पानी हालेर सफा गरेको थियो नि त, कस्तो भयो रेड एन्ड रेड। यहाँ चाहिँ हाम्रो दुर्गा माताको मूर्ति बनेको छ। अनि यहाँ चाहिँ मेरो अङ्कल यहाँ चाहिँ पूजा गर्ने केही छोटो छोटो केही भाषण भनिदिनु होला हाम्रो मेरो अङ्कल।
आफ्नो भएको यो पहिचानलाई, आफ्नो भएको मूर्तिहरूलाई सफा नगरिकन हैन यसरी यो छोपिएर माटोले पुरै छोपिएर राखिएको थियो। अहिले चाहिँ यो मूर्तिले गर्दाखेरि यो मन्दिरको सो नै अलग देखाइरहेको छ हैन।
बोल क्लियरली देखिन्छ होइन भए पुरै अहिले त पुरा क्लियरली नै देखिरहेको।
यो हामीले संरक्षण गर्न जानेन भने अझ पेन्ट भयो भने यहाँ सबै हामी देख्न सकिन्छ। यसरी नै हामी युवाहरूले भएको कुराहरूलाई संरक्षण गर्ने, सफा गर्ने गर्यो भने आफ्नो गाउँ सहर सबै आफ्नो मठ मन्दिरहरू सबै संरक्षण र सफा गर्यो भनेपछि एउटा आकर्षक देखिन्छ होइन।
माइलो अङ्कल,
मन्दिरहरूमा पनि यो दुर्गा माताको यो बाघ हुन्, यो बाघमाथि चढेको यो मूर्ति अघि हेर्दाखेरि हामीले सबै यो देखिन्थ्यो।
माइलो अङ्कल, यो जसले मूर्ति बनाएको यो मूर्ति बनाएको कलाकारको कुनै दुईवटा शब्द भनिदिनु होला।
यो त थाहा भएन होइन, यो कसले बनायो के गर्यो, तर यसलाई चाहिँ पुरै माटोले लिपेर हिलो छ्यापेर यो चिनिने अवस्थामा थिएन। यो यहाँभन्दा पहिलाको पनि क्लिप छ, जुन पहिलाको क्लिपमा तपाईँ देख्नु भएको थियो। अहिले चाहिँ यो सफा गरिसके पछाडि यो अवस्था हो। अहिले मन्दिरको केही आइसकेको छ।
त अहिले देख्न सक्नुहुन्थ्यो कस्तो भएको थियो। अहिले चाहिँ यहाँ टक्क लिपपोत गरेर माइलो अङ्कल यस्तो टक्क सिँगारेर होइन, यो भित्रतिरको यतातिरको अलि ऊ भएन, यो चाहिँ हामीले पछाडि काट्ने होला नि गोपी।
लाटो पानी हालिहाल्न, पछाडि गर्दैन।
गाइज यहाँ चाहिँ अर्को रुख छ, यहाँ पुरै कहिले सफा गर्ने यहाँ यो पुरै स्कुल दिएको छैन, यस्तो पुरै जङ्गलै जङ्गल भएको छ। हिँड्नै स्कुल छ यो त पुरै ठुलो। हेडसेट चाहिँ ऊ छ। गाइज यति भन्दा चाहिँ हामीले यो कट क्लिपलाई एन्ड गर्छौँ।